हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो इटहरीबाट 4 किलोमिटर पूर्व गछिया बजारमा छु। यो चाहिँ गछिया बजार हो भने म तपाईलाई आज यहाँबाट पूर्व लाने छुइनँ, यो चाहिँ पूर्व साइड पर्छ भने म इटहरी साइड लगभग 500 मिटरको दूरीमा म लिएर जाँदैछु भने हाइवेबाट 700 मिटर दक्षिणमा रहेको बाह्रधुरमा बनेको पूर्व मोहडा भएको घर, 5 कोठाको घर एकदमै सस्तो देखाउन गइरहेको छु। यो चाहिँ गछिया खोलाको पुल हो, तपाईँले देख्दै हुनुहुन्छ। भने मैले पूर्व वारी आइपुगिसकेँ। मैले यो दाहिने साइडबाट चाहिँ उत्तर साइडमा धेरै भिडियोहरू पहिले पनि हालेको थिएँ। यो महेश्वर सुब्बा मार्ग, अर्को मार्ग हुँदै माथितिर मैले धेरै भिडियोहरू हालेको थिएँ भने म आज तपाईँलाई यो दक्षिणतिर लाँदैछु। यो हाइवे पूर्व पश्चिम राजमार्गको हाइवेबाट 700 मिटर दक्षिण जानुपर्ने हुन्छ। यहाँसम्म पिच बाटो छ भने अब पिच चाहिँ यता मोडेर गयो भने म तपाईँलाई यो बाटो सिधा लगेँ तल घरसम्म लगेर देखाउनेछु। तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने एकदमै सस्तो छ, मनपर्छ भने तपाईँले सिधै घरधनीसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र तपाईँले रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। यहाँबाट नजिकै छ, अब वरिपरि इटहरीबाट बढीमा 4.5 किलोमिटरको दूरी पर्छ चोकबाट यो घरसम्मलाई। यो बाटो उता उता गयो भने अब म प्लटिङतिर छिरेँ। यो चाहिँ प्लटिङको बाटो हो र वरिपरि सबै प्लटिङ भइसकेको छ। यहाँ तपाईँले बिजुलीको तार पोलहरू सबै देख्दै हुनुहुन्छ। यो सबै प्लटिङ भइसकेको छ भने यो यहाँ बाटोको लागि चाहिँ यहाँ थुपारेको हुनाले मैले यहीँ मेरो बाइकलाई यहीँ छोडेर चाहिँ म अब तल लाग्यो भने घर यो पूर्व मोहडा भएको घर छ भने यो पुरानो प्लटिङमा बनेको घर हो र बाटो यो अगाडि देख्नुभयो, यो 14 फिटे बाटो छ यो अगाडि प्लटिङको बाटो चाहिँ भने घर उत्तरबाट दक्षिणतिर हेर्दाखेरि यस्तो छ। 3 कोठाको झ्याल देखिन्छ भने पछाडि टोयलेट बाथरुमको भाग छ भने यो दक्षिणबाट हेर्दाखेरि यस्तो छ। यता पनि 3वटा कोठा छ भने सिटिङ रुमसहित जम्मा जम्मी 6 कोठाको बराबरको घर छ र एकदमै समस्या परेको हुनाले, ब्याङ्किङ समस्या परेको हुनाले बेच्न राख्नुभएको छ भने म तपाईँलाई घरभित्र पनि लगेर देखाउनेछु। यो पस्न साथै यहाँ सिटिङ रुम एउटा यहाँ छ, खुल्ला भाग तपाईँले देख्नुभयो। यो दक्षिण पूर्व झ्याल भएको यो सिटिङ रुम छ, सानो ठिकाको सिटिङ रुम छ भने अनि यता साइडमा एउटा कोठा पूर्व उत्तर झ्याल भएको एउटा कोठा अगाडिको कोठा यहाँ छ र कोठाहरू राम्रै छ। अब अर्को कोठा यतातिर छ। यो अहिले मैले सिटिङ रुम पछाडिको कोठा हो भने यो तेस्रो कोठा हो भने यता यो चौथो कोठा यतातिर छ यो कोठा भने यता पाँचौँ कोठा यहाँ छ। यो चाहिँ किचनको रूपमा प्रयोग गर्नुभएको छ भने भित्र चाहिँ यहाँ किचन स्ल्याबहरू हालिदिएको छ भने यहाँबाट चाहिँ बाहिर चाहिँ डाइनिङको रूपमा प्रयोग गर्नुभएको छ। अनि म फेरि यतापट्टि एउटा कोठा छ यहाँनिर भन्ने कोठा यो खुल्ला छ। उता दक्षिण झ्याल भएको कोठा तपाईँले देख्नुभयो। यो कोठा चाहिँ पुरा खाली छ, सब्जीहरू राख्नुभएको छ भने। अनि यो साइड चाहिँ एउटा कोठा यो टोयलेट बाथरुमको लागि चाहिँ यहाँ छोडिएको ठाउँ छ भने यता अहिलेको लागि चाहिँ यहाँ टोयलेटको भाग यता छ भने पछाडिबाट पूर्व साइड हेर्दाखेरि चाहिँ यस्तो छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भूकम्पपछि बनेको घर हो, मात्रै 2 साल अहिले हुँदैछ यो घर बनेको भने म माथि पनि लगेर देखाउनेछु। यहाँ तपाईँ देखिहाल्नुभयो यो रडहरू, यो भूकम्पपछि बनेको धेरै रडहरू बनाएको लाएर बनाएको घर छ। अनि यो त पूर्व साइड पर्छ, यो प्लटिङै प्लटिङ छ पूर्व साइडमा। यता देख्दै हुनुहुन्छ यो प्लटिङै प्लटिङ भएको साइड चाहिँ यो पूर्व साइड छ भने अनि यता चाहिँ उत्तर साइड पर्छ। अघि मैले लिएको बाटो चाहिँ यो हो, मैले माथि मेरो बाइक छोडेर आएको छु र त्यो मिस्किटिया यहाँ बाटोको लागि थुपारेको हुनाले भने यहाँबाट हाइवे यहीँ माथि नजिकै छ, 700 मिटरको दूरी मात्र पर्छ हाइवे जानलाई भने वरिपरि यो सबै प्लटिङ गरिसकेको पुरानो प्लटिङ धेरै अगाडि गरेको प्लटिङ छ भने यतापट्टि चाहिँ उत्तर पश्चिम साइड पर्छ। यो चाहिँ बलिया चोकहरू यहीँ माथि पर्छ।
बलिया बाँसबारी अनि दुलारी चोक यी मासतिर यता यो साइडमा पर्छ भने यता चाहिँ यो पश्चिम साइड पर्छ, यता चाहिँ यो पश्चिम साइड हो भने घर माथिबाट हेर्दाखेरि यहाँ पछाडिसम्म 10 फुट छोडेर बनाइएको छ यो घरको पछाडि भने अगाडि पनि पार्किङको भाग छोडेर बनाएको छ। जम्मा जम्मी 12 धुर माटो छ। अनि 12 धुर जग्गामा बनेको घरको एक तले घरको ठेगाना भन्दाखेरि चाहिँ सुन्दर हरैचा नगरपालिका जिल्ला मोरङमा पर्छ भने यो घरको बनेको क्षेत्रफल चाहिँ 12 धुर माटो छ। पूर्व मोडा भएको 12 धुरमा बनेको यो 6 कोठाको घर तपाईँले देख्नुभयो भने यो चाहिँ भूकम्पपछि बनेको नयाँ मापदण्ड अनुसारको नक्सा पास सबै भइसकेको घर हो र यो ब्याङ्किङ कारोबार भइसकेको घर हो र यो ब्याङ्कको समस्याले गर्दाखेरि नै बेच्न लागि घर हो भने तपाईँ किन्न चाहनुहुन्छ भने तपाईँले सिधै यो भिडियोको अन्तिममा दिएको नम्बर घरधनीको नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ भने यो घरको दाम मात्र 40 लाख राखिएको छ भने घर बनाउनु खर्च मात्रै लगभग 30-35 लाख लागेको भन्ने कुरा आएको छ भने आर्थिक समस्याले गर्दाखेरि बेच्न लाग्नुभएको हो भने यहाँको जग्गाको रेट चाहिँ यो प्लटिङमा यता आसपासमा जग्गाको रेट चाहिँ 1.5 लाख धुरको 1.5 लाखदेखि 2 लाखसम्म चाहिँ किनबेच हुँदैछ। अनि त्यसमा जुन दाम 40 लाखमा पनि मिल्ने ठाउँ छ, तपाईँले सिधै घरधनीसँग कन्ट्याक्ट गरिकन तपाईँले लिन सक्नुहुनेछ।